मानसरोवर नमुना माध्यमिक विद्यालय बाली विज्ञान समूहमा शिक्षण गर्ने, अध्यापन गर्ने सह प्रशिक्षक शिवराज बोहरा सरसँग म केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँले 9-10 मा त बाली विज्ञान कृषि विषय पढ्नुभएको होइन, माथि गएर तपाईँलाई कृषि विषय पढ्ने प्रेरणा कहाँबाट जागृत भयो र हाम्रो यो विद्यालयमा यो बाली विज्ञान यहाँ पढाइ पनि भइरहेको छ, यो कतिको प्रभावकारी छ, यसको भविष्य कस्तो छ र तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँ विद्यार्थीहरू पनि पुरा काम गरिरहेका छन्, तपाईँको निर्देशनमा केही अनुभवहरू तपाईँले सेयर गरिदिनु पर्यो सर मेरो युट्युब च्यानल मार्फत।
धन्यवाद सर। म चाहिँ यही मानसरोवर नमुना उच्च माध्यमिक विद्यालय सिमकोट हुम्लामा 7 क्लासदेखि पढ्दै आइरहेको हुँ। मैले सुरुमा 71-72 सालदेखि यहाँ बाली विज्ञान विषय पढाइ भए तापनि मैले यहाँ बाली विज्ञान नपढेर पछि मैले एसएलसी पास गरेपछि यहाँबाट मैले श्री चुरे माध्यमिक विद्यालय बगना बर्दियाबाट डिप्लोमा इन एग्रिकल्चर गरेको हुँ सर। त्यहाँ एग्रिकल्चर गर्नेबाट मलाई कसरी प्रेरणा आयो भन्दाखेरि हाम्रो यहाँ नेपालमा धेरै मान्छेहरू एग्रिकल्चरमा समृद्ध छन्, तर तिनी मान्छेहरू खेती गर्न त गर्छन्, तर कसरी गर्ने, दुःख धेरै छ, तर त्यहाँबाट फाइदा एकदम कम छ। त्यो आमा बुवाकोहरूको दुःख हेर्दा, छरछिमेक काका काकी अङ्कल आन्टीहरू सबैको दुःख हेर्दाखेरि तिनीहरू एकदम मेहनत गरे, तर त्यो भएन। हामीहरूले यस देश यो जिल्लाकै समस्या छ, हामीहरू के गर्नुपर्छ भन्दाखेरि धेरै मात्रामा खाद्यान्नहरू खान आयातहरू चामलहरू किनेर खानुपर्ने हुन्छ, खाद्यान्नको त्यस्तो लाइनमा बसेर खानुपर्ने समस्या हुन्छ। यहाँ तरकारीहरू खाने थिएन, यहाँको एकदम हेल्थ एकदम स्वास्थ्य प्रब्लम पनि एकदम देखिरहेको थियो, तरकारी खाने यहाँ एकदम सिस्टम पनि थिएन। विभिन्न किसिमका सहरका मान्छेहरू विभिन्न किसिमका तरकारीहरू खाएर त्यहाँ स्वस्थ हुन्छन् भने, तर यहाँ एकदम स्वस्थ हुने वातावरण भएन। त्यसको केही गर्न सकिन्छ कि भनेर अरू पढ्ने त धेरै छन्, तर तराईबाट आफ्नो बुवा आमाले गरेको व्यवसायलाई केही माथि उजागर गरौँ, केही इट्टा थप्न सकिन्छ कि भनेर मैले कृषि विषय लगेर पढेको हुँ सर।
ल, त्यसपछि हजुर आएर यहाँ अहिले शिक्षण गरिरहनु भएको छ। हजुरले आफूले सिकेका कुराहरू विद्यार्थीलाई सैद्धान्तिक रूपमा सिकाएर त्यसलाई व्यवहारिक रूपमा फेरि यो फिल्डमा ल्याएर पनि काम गराइरहनु भएको छ। कतिको तपाईँलाई आत्मसन्तुष्टि भइरहेको छ? कतिको विद्यार्थीहरूले एकदमै जागरुक छन्, उनीहरू सिक्न उत्सुक छन् र यो विषयप्रति उनीहरूको सम्मान कस्तो छ, कस्तो पाउनुभएको छ? अनि
सायद यो एउटा मेरो यो भाग्यको कुरा पनि हो। जुन स्कुलमा मैले पढेँ त्यो स्कुलमा मैले अध्यापन गराउन एकदम मौका पाएँ। यस्तो कस्तो भन्दाखेरि हाम्रो एकदम यहाँ स्कुलमा पढ्ने पनि म जस्तै एकदम किसानका छोराछोरीहरू हुन्, किसानका छोराछोरीहरू पढिरहेछन् यस स्कुलमा। अब हाम्रो म आएको एक वर्ष जति भयो, योभन्दा अगाडिको सरहरूले पनि एकदम अध्यापनहरू गराई राम्रो अध्यापन गराउनु आउनुभएको थियो। अब सरहरू विभिन्न ठाउँमा नाम निकालेर जानुभयो। योमा के हुन्छ भन्दाखेरि किसानका छोराछोरीहरूलाई सिकाएर कम्तीमा एकजनालाई सिकायो भने तिनीहरूले अरूलाई पनि सिकाउँछन्। एकदम हाम्रो के छ भन्दाखेरि यहाँ पढ्न आउँदाखेरि एकदम राम्रोसँग पढ्न आएछन्, 48 जना कोटा हो, 48 जना फुल हुन्छ र बाँकी रहेर हामीले छनौट गरेर हाल्नुपर्ने पनि देखिरहेको हुन्छ। हामीले प्र्याक्टिकलको माध्यमबाट, सैद्धान्तिक शिक्षाको माध्यमबाट यो लाउने दूरी कति हो, यसको किराहरू के हुन्छ, रोग किराहरू के हुन्छ, जुन विद्या सैद्धान्तिक शिक्षालाई व्यवहारिक शिक्षामा ढालेर त्यो शिक्षालाई गाउँघरतिर फैलाउने भन्ने हाम्रो लक्ष्य हो।
सैद्धान्तिकलाई व्यवहारिकमा ढाल्ने हिसाबले।
सोही अनुरूप हामीले विभिन्न किसिमका ट्रायलहरू पनि गर्ने कोसिस गरेका छौँ। जस्तै हामीले पहिला ब्याडमा लाउने चलन थियो, प्याज ब्याडमा लाउने चलन थियो। त्यो चलनलाई हामीले अब वर्षामा त एकदम धेरै पानी आउँछ, गानो कुहिने सम्भावना धेरै हुन्छ, त्यही भएर हामीले राइट आलुको फरो सिस्टम भन्छ त्यसलाई, आलुको ड्याङ बनाएर, हो त्यस्तो ड्याङ बनाएर पनि हामीले प्याज लाउने यस्तो हामीले कोसिस गरिरहेका छौँ। कस्तो इनपुट दिन्छ किसानलाई, कस्तो हुन्छ यो शिक्षालाई, सैद्धान्तिक शिक्षालाई व्यवहारिक शिक्षामा उतार्यो भनेपछि र अनि विकास हुन्छ भन्ने हामीलाई त्यही अनुरूप हामीले अगाडि बढाएको हुन्छ।
धन्यवाद। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका सह प्रशिक्षक शिवराज बोहरा सरलाई आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर। हस्।
हस्, धन्यवाद।